विशेष गरी हामी हेर्छौँ भने मत्तीको पुस्तक चाहिँ मत्ती भन्ने व्यक्ति एउटा के थियो? कर उठाउने व्यक्ति, एउटा पापी व्यक्ति थियो जसले इजरायलीलाई साह्रै रुवाएका व्यक्ति थिए। अरूको धन सम्पत्ति खोसेर आफ्नो नाउँमा पैसा थुपार्ने व्यक्ति थियो मत्ती भनेको। यहुदी भनेको अब्राहम, इसहाक र याकुबबाट आएको वंश हो। अनि यो यहुदी जातिलाई लेखेको वचन हो मत्तीको पुस्तक। अनि आज परमेश्वरले यहाँ चेपाङ जातिको निम्ति बोल्दै हुनुहुन्छ, तिनवटा कुरा भन्दै हुनुहुन्छ, प्राण, आत्मा र शरीरको कुरालाई। प्राण भनेको के हो, आत्मा भनेको के हो, शरीर भनेको के हो? परीक्षा आउँदा हामीले कसरी विजय हुने त? तपाईँहरू यहाँनिर तपाईँको अवस्था हेर्छ भने सबैलाई खान मात्रै परेको छ, लाउन मात्रै परेको छ, सबैलाई के को जोड छ त? खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, मिठो लाउन पाए हुन्थ्यो, पैसा भए हुन्थ्यो। तर परमेश्वरको वचनले भन्छ आत्मा, प्राण र शरीरको कुरा गरेको हुन्छ। खाना जसले खोज्छ, जसले लाउन खोज्छ, जसलाई पैसा चाहिन्छ त्यो अवश्य परीक्षामा पर्नेछ। तिमीहरूले यो कुरा सिकेनौ भने तिमीहरूको अवस्था के हुन्छ, अहिलेभन्दा नाजुक हुनेछ भने परमेश्वरले भन्न चाहनुहुन्छ। र त्यही भएर मत्ती 4 अध्यायको परमेश्वरले के भन्छ, सिका भनेर भन्नुभएको मलाई त्यो कुरा मलाई के भएको छ, भित्रबाट त्यो कुरा मलाई के भन्छ ठकठकिरहेको छ। तैँले सिकाउनुपर्छ छोरा, तैँले बाइबल कलेजमा सिकाएर मात्रै हुन्न, तैँले सहरमा गएर मात्रै सिकाएर हुन्न, तैँले गाउँ गाउँ बस्ती बस्तीमा गएर सिकाउनुपर्छ परमेश्वरको वचन भनेर उहाँले भन्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने म उत्साह दिन चाहन्छु, बप्तिस्मा दिने यूहन्ना एउटा यस्तै गाउँ पहाड अनि मरुभूमिमा कराउने व्यक्ति हो, जसले भन्नुहुन्छ पश्चाताप गर, सुमर्दो फल फलाऊ, स्वर्गको राज्य नजिक छ। जसले खाना पनि खानुहुन्थ्यो, के खान्थ्यो त? मह खान्थ्यो, वन मह, किरा फटेका जस्तो सरल।